ल, सम्पूर्णलाई स्वागत छ धरान अनलाइन मिडियामा। आज चाहिँ फेरि यहाँ बिहानै कार्यक्रम च्याब्रुङ। ल, यसरी काम हुँदैछ, हाम्रा साथीहरू काम गरिरहनु भएको छ। यता तल्लोपट्टि पनि काम हुँदैछ, एकदम तीव्र गतिमा निर्माण कार्य हुँदैछ। आज चाहिँ हेर्दा हेर्दै छानो पनि यो लगाइएछ। ए, छानो लगाइदिएको आज? ल खत्तम। खै कहाँदेखि हेर्ने हो मैले चाहिँ? माथि चढेर? खै त अनि? ल। यसरी बनिँदैछ है संरचनाहरू, देखिरहनु भएको छ। उतापट्टि उद्घाटन हुँदैछ उहाँहरूको, होइन, हट ओपनिङ गरिरहनु भएको छ। यतापट्टि तयारी हुँदैछ। संरचनाहरू साँच्चै मजाको पार्क बनिँदैछ, आउन सक्नुहुनेछ। यता तल्लोपट्टि फ्लाइओभर, होइन, स्काई ब्रिजको हिजो ढलाई गरिसक्नु भएको छ। यस्तो छ संरचनाहरू बनिँदैछ, थपिँदैछ, उद्घाटन हुँदैछ, पर्यटकहरू रमाइरहनु भएको छ। साह्रै मजाको, साह्रै गजबको पार्कहरू बनिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी यो सप्तपोखरी, साथसाथै यतापट्टि च्याब्रुङ नाचहरू पनि नाचिरहेको अवस्था छ आज। र यतापट्टि हटहरू देखिरहनु भएको छ, ठुल्ठुलो गमलाहरू देखिरहनु भएको छ। यतापट्टि छानो लाउने कार्य गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू, निर्माण टोलीहरू। विशेष गरी यता यो मौलिक घरको छानो, ठ्याक्कै घरको छानो स्टाइलले बनाइदिनु भएको छ। चिटिक्कको छ, हेर्न सक्नुहुनेछ, गजब छ, चिटिक्क गजब, होइन? कमेन्ट गर्नुहुन्छ विशेष उहाँलाई सम्झे फेरि उहाँले चिटिक्क पारेर राजी भन्नुहुन्छ। यसरी नै काम हुँदैछ यस क्षेत्रमा, प्रत्येक दिन जसो काम गरिरहनु भएको छ निर्माण टोलीहरू, हेर्न सक्नुहुनेछ तपाईँहरू। यतातिर जाँदैछु, यता यहाँ पिलर एकदमै तयारी अवस्थामा छ। यो स्काई ब्रिज अथवा फ्लाइओभर यसरी ढलाई गरेर क्युरिङ गर्दै हुनुहुन्छ। भुइँ छोडेर आकाश आकाशतिर अब पुल बनिँदैछ, विशेष गरी हेर्न सक्नुहुनेछ। यस्तो संरचनाहरू थपिँदैछ, बनिँदैछ, आउन सक्नुहुनेछ घुमघाम गर्नलाई, रमाइलो गर्नलाई है। यो ठाउँ जुन श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम हुँदैछ। यो ढुङ्गे धारादेखि आउने र यतापट्टि यो पोखरी देखिरहनु भएको छ।
माछा लाउने बेला भएछ। हो चुम्मे थेवा हो, त्यहाँदेखि यहाँसम्म रहेछ नि। यहाँ त लामो पो हुँदो रहेछ त। यहाँ माछा त पसिसकेछ आफै।
8वटा भयो माछा।
माछा 8वटा भयो। ए ल बधाई छ हामीलाई बधाई छ त्यसो भने। यहाँनिर चाहिँ
बधाई कसलाई छ, तपाईँलाई कि हामीलाई?
मलाई नि।
ल बधाई।
अब बधाई धेरैलाई दिनु सकिँदैन, म सिङ्गललाई दिएँ भने अलिक सजिलो हुन्छ नि त, त्यस्तो हो नि त। ल
फेरि पनि बधाई छ।
आहा, यो घाम लागेकोमा चाहिँ तपाईँहरूलाई बधाई छ फेरि।
त्यहाँ पनि नजानु भएको?
च्याब्रुङ नाचिसकेर आएको। जे होस् राम्रो बनिँदैछ जेष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। हिजो हाउ स्वामेते हाउ
हिडुम्बा जम्मा गेलो अत्रो हो। लट्टु भन्छ खै के देख्यो भने।
यसरी संरचनाहरू बनिँदैछ, थपिँदैछ। हाम्रा साथीहरू निर्माण टोलीहरू एकदमै तीव्र गतिमा उहाँहरू लागि परिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो श्रम पार्क जेष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यसरी बनिँदैछ। प्रत्येक दिन जसो निर्माण टोलीहरू यहाँनिर खटिरहनु भएको छ। खटेको खटेकै काम गरेको गरेकै यतापट्टि पूजा गर्नलाई ओपनिङ यसरी गरे गरे हुनुहुन्छ। विशेष ओपनिङ भन्दा जुन दाताहरूले गर्नुभएको थियो त्यो आफ्नो मात्रै ओपनिङ गरिरहनु भएको छ। यो पुरै ओपनिङ चाहिँ भव्य पछि हुनेछ। मित्र, यहाँ चाहिँ के हो?
यहाँ चौतारी नै हो,
चौतारी नै हो। सानो रहेछ नि, यता त होइन नि, यही खनेकै ठाउँमा मात्रै।
अलिक सानो। यता होइन, यहाँ
आहा, ल हेर्दा हेर्दै चिटिक्क भइसक्यो नि। उता ओपनिङ यता काम है, आमा भ्याइ नभ्याइ छ साथीहरूलाई पनि। तल्लोपट्टि पनि यहाँ पनि कति ग्रुप हो? 1 2 3 ग्रुप। यहाँ भाइहरू के गर्दैछ? कलर हो कि के हो?
चार गुणा।
4 ग्रुप। बाफ्रे बाफ, ल यस्तो रमाइलो पो छ त होइन। उता ओपनिङ हुँदैछ, साथीहरूले सिद्ध्याएको सिद्ध्याएकै पूजा गरेर ओपनिङ गरे गरे है। आज त्यहाँ रहेछ, भोलि कहाँ हो, पर्सि कता हो, हुँदैछ।
हजुर,
यस कति महिना पो भयो?
5 महिना हो।
5 महिना भयो नि। सुरुदेखि होइन, अलिक पछिदेखि आएको नि तपाईँहरू त?
होइन, हामी चाहिँ सुरु
सुरु नै हो, जग गाड्ने नै तपाईँहरू नै, दुई लावतिर तपाईँ।
सुरु नै हामीले गरेको। म
ए ल 5 महिना भएछ उहाँहरू जस लागि पर्नु भएको छ। 5 महिनामा पुरै त्यो बनमारा घारी थियो होइन, नमिलेको ठाउँ काचाककुचुक थियो, अहिले यस्तो राम्रो। ए तपाईँ चाहिँ 3 महिना लाग्नुभयो? ए भाउजू त यहीँको माथि माथि के के त बनाएर आउनुभयो होइन, गोर्खा चौतारी के के चौतारी सबै। ल यस्तो छ है त। यहाँ त मकै पो फल्नु लागेछ त। ल ल है त साथी हो, आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। अहिले पछिल्लो समय यो ठाउँमा पनि निकै पर्यटकहरू आउनुहुन्छ, तल्लोपट्टि बनिँदै गरेको ठाउँमा पनि। पानीहरू यसरी सिपेछ, अस्ति भन्दा निकै ठुलो आउन थालिसकेको अवस्था छ। टाउकोमा लाग्छ है साथी हो। ल आहा, यस्तो छ।
झार्दैन रे।
ल यता चाहिँ फिनिसिङ ठ्याक्कै यो स्टेप स्टेपमा चाहिँ पोखरेली ढुङ्गा राखिएको छ, फिनिसिङ हुँदैछ। मित्र के काटेको हो?
यो पत्थर हो।
पोखरेली, पोखरेली ढुङ्गा भन्छ होइन यसलाई, फिनिसिङ हो।
गर्दै गरेको थियो।
ल यसरी हुँदैछ।
जेष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ। हेर्दा हेर्दा निकै राम्रो बनिसकेको छ। पिलरहरू यो पनि भर्खरै ओपनिङ गरिएको, आज तल्लोपट्टि यता माथिल्लोपट्टिको पनि ओपनिङ भइसकेको अवस्था छ। ल हेर्दा हेर्दै यस्तो बनिएको छ जेष्ठ नागरिक पार्क। आउनुहोस् है घुमघाम गर्नलाई, रमाइलो छ यो पार्क। धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्क एरियाभित्रै पर्ने गर्दछ। धेरैले सोध्नुहुन्छ यो चाहिँ कता छ एक्ज्याक्ट भनेर। ठ्याक्कै श्रम संस्कृति पार्क आउनुभयो भने यो खाजा खाने साइड तल्लो साइडमा चाहिँ यसरी निर्माण हुँदैछ, काम हुँदैछ, धमाधम गरिरहनु भएको छ हाम्रा साथीभाइहरू, निर्माण टोलीहरू, सम्पूर्ण दाताहरू जो जसले धरानको विकास अथवा यो ठाउँको विकासको लागि उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। यस्तो राम्रो पार्क बनिसकेको छ यो ठाउँमा, हेर्न सक्नुहुनेछ। जस्ट वाउ छ। झन् अब यो पोखरीहरू, यो दुईवटा पोखरी बन्यो भने झन् अझै राम्रो देखिन्छ। तल सप्त पोखरी, तल एउटा पोखरी छ, दुई तिनवटा पोखरी, धेरै पोखरीहरू बनिएको छ। एकदमै राम्रो राम्रो संरचनाहरू बनिरहेको छ, ओपनिङ हुँदैछ होइन। दाताज्यूहरूले सहयोग गरिरहनु भएको छ। सम्पूर्ण दाताज्यूहरूलाई र श्रमदाताज्यूहरूलाई पनि विशेष धन्यवाद दिनुपर्दछ। यो ठाउँबाट यस्तो राम्रो पार्क बनाउनलाई, यस्तो राम्रो संरचनाहरू बनाउनलाई सहयोग गरिरहनु हुने सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रत्येक दिन प्रत्येक समय यसरी यो जेष्ठ नागरिक पार्कमा निर्माण कार्य भइरहेको छ, हेर्न सक्नुहुनेछ। आज यतापट्टि छानोहरू लगाइरहनु भएको छ, एकदमै चिटिक्कको देखिरहेछ, हेर्न सक्नुहुनेछ। एकदमै डिजाइनेबल बनाइरहनु भएको छ यो चौतारीहरू। यहाँबाट बसेर ठ्याक्कै तल हेर्न पनि सकियो। यस्तो राम्रो संरचनाहरू छ। यतापट्टि प्राथमिक उपचार केन्द्र यहाँनिर देखिरहनु भएको छ, त्यहाँनिर बनिएको छ। यतापट्टि हट एउटा बनिएको छ र सप्तपोखरी देखिरहनु भएको छ, साह्रै राम्रो देखिएको छ। उतापट्टि गमला, चार धुरे घर यसरी बनिरहेको छ। यो मौलिक घर विशेष गरी यो जेष्ठ नागरिक पार्कको एकदमै राम्रो यसले चाहिँ सो दिएको छ यो पार्कलाई। अझै यो फ्लाइओभर बनिसकेपछि यहाँको सो नै अझै फरक हुनेछ, अझै राम्रो बनिनेछ, अझै राम्रो हुनेछ। यस्तै संरचनाहरू बनिरहेछ। प्रत्येक दिनको भिडियोमा मलाई साथ दिनुहुने सम्पूर्ण मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने अगाडिपट्टि आर धरान फोटो स्टुडियो छ, पक्कै पनि त्यहाँ निस्किन सक्नुहुनेछ फोटो भिडियोको लागि। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै सस्तो सुलभ मूल्यमा तपाईँहरूलाई फ्रेम, अहिले कप पनि हामीले त्यहाँबाट तपाईँहरूलाई एकदम सस्तो मूल्यमा धरानको चिनो भनेर हामीले तयार पारेको छौँ। आउँदा पक्कै निस्किनु होला, लानु होला भन्न चाहे। यो फोटो स्टुडियोमा चाहिँ विशेष यो धरानको चिनो आउनु होला। यसरी श्रम संस्कृति पार्क धरानको चिनो भनेर यहाँ हामीले राखिदिएका छौँ। यो कपमा प्रिन्ट यसरी हुन्छ। श्रम पार्कको यो सबै संरचनाहरू चाहिँ हामी यो कपमा अहिले प्रिन्ट गरेर एकदमै सस्तो मूल्यमा तपाईँहरू सामु उपलब्ध गराइरहेछौँ।
एउटा फोटो र एउटा कप गरिदिनु ल। भएन, फोटो भएन। त्यो बाउको फोटो छ नि, चिन्नु भएको छ नि होइन?
यस्तो छ।
हजुर।
र धरान फोटो स्टुडियोमा सम्पर्क गर्न सक्नुहुनेछ। धरानको चिनो लानुको लागि कप पनि छ, साथसाथमा फ्रेमहरू पनि रहेको तपाईँहरूलाई जानकारी गराउँदछु।